सरकारको मन्त्रीहरू भनिदिन्छन् यहाँ, त्यो गलत कुरा हो। व्यवसाय त तपाईँले गर्ने हो, होटल त तपाईँले चलाउने हो, उद्योग तपाईँले चलाउने हो, व्यापार तपाईँहरूले गर्ने हो, पर्यटकलाई यताउता घुमाएर चाहिँ तपाईँको पैसा त तपाईँले कमाउने हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो जिरी उपत्यकाको विकासको लागि, जिगर नगरपालिकाको विकासको लागि, पर्यटनको विकासको लागि चाहिँ के के कुरा चाहिन्छ तपाईँलाई, के के आवश्यकता हो अहिले? बाटो त आइरहेको, बाटोको कुरा होला, पुलको कुरा होला, खानेपानीको कुरा होला, सिँचाइको कुरा होला, शिक्षा केन्द्रको कुरा होला, अस्पतालको कुरा होला, या अहिले त टेलिफोन सबै ठाउँमा आउनुपर्ने कुरा होला, इन्टरनेट आउनुपर्ने कुरा होला। ठुल्ठुलो होटलहरू चाहिँ सरकारले बनाउँदैन, त्यो तपाईँले बनाउनु पर्यो, रिसोर्टहरू तपाईँले खोल्नु पर्यो, यहाँको दोकान व्यापारहरू तपाईँले गर्नु पर्यो। सरकारले त बिजुली ल्याइदिने काम गर्छ, सरकारले त बाटो ल्याइदिने काम गर्ने हो, सरकारले अरू चाहिँ पूर्वाधारको कामहरू गरिदिने हो। त्यो पूर्वाधारको निर्माण गर्ने काममा तपाईँलाई आवश्यकता के के छ त्यो कुरा भन्नु होला। योजना बनाउँदाखेरि त्यो कुरामा हामी ध्यान दिन सक्छौँ। र मैले त के भनिरहेको छु भने निश्चित क्षेत्रहरू तोकेर सरकारले चाहिँ पर्यटकीय ठाउँहरू चाहिँ तोकेर चाहिँ काम गर्नुपर्छ। सबै नेपालको गाउँभरि पर्यटनको विकास गर्छ, सम्भवै छैन, यो हुने कुरा पनि होइन, त्यो जनतालाई ढाँट्ने कुरा मात्रै हो। जिरी पर्यटनको एउटा, जिरी क्षेत्रमा पर्यटनको एउटा विकास हुनसक्छ दोलखाको, सैलुङ क्षेत्रमा पर्यटनको विकास हुनसक्छ दोलखाको, तनहुँको बन्दीपुरमा चाहिँ पर्यटनको विकास हुन्छ। अहिले त लबालब छ बन्दीपुर, हामीले सुरु गरौँ त्यसको आद्य। सुकिरहेको बजार, सुनसान भएको बजार अहिले चाहिँ एकदम गुलजार भइरहेछ। त्यसमा अघि हाम्रो पार्वतीले चाहिँ के कुराहरू भन्नुभयो, म आफ्नो अनुभव पनि तपाईँलाई थोरै थोरै सिकाउँछु, सेयर गर्छु म। आखिर चाहिँ सरकारले मात्रै सरकार मुक्त गरेर केही पनि हुँदैन, गर्ने त त्यहाँको जनताले हो, त्यहाँको नेताहरूले हो। अनि त्यो त्यहाँको चाहिँ के अरे नेताहरूले सरकारसँग चाहिँ के अरे समन्वय गरेर पूर्वाधारको काम निर्माण गर्ने कुरामा सहयोग गर्ने हो। तर एक दुईजना नेताले त्यो चाहिँ नेतृत्व नगरिकन, निरन्तर लाग्ने नेता नभइकन कुनै पनि कार्यक्रम सफल भएको मैले देखाएको छैन। स्याङ्जाको सिरुबारी कुरा चाहिँ सुन्नुभएको होला चाहिँ, नेपालमा पहिलोपटक होटेलमा होइन, रिसोर्टमा होइन, गाउँ किसानहरूको घरमा लगेर पनि पर्यटकलाई राख्न सकिन्छ भनेर होमस्टेको सुरु गरेको गाउँ हो त्यो। त्यो चाहिँ के अरे फेरि त्यो सिरुबारी एकदमै रमाइलो, माथि डाँडामा गएर उतापट्टि हेरेपछि मात्रै हिउँ देखेँ नि, आफै दक्षिणतिर फर्केको एउटा गाउँ हो। भौगोलिक रूपले यहाँ चाहिँ प्राकृतिक सुन्दरताको हिसाबले त्यो सुन्दर गाउँ होइन त्यो, तर गुरुङहरूको बस्ती घुचमुच्च भएको। क्याप्टेन रुद्रमान गुरुङले पहिले के अरे 48 सालमा नेपाली कङ्ग्रेसबाट चुनाव पनि जित्नु भएको थियो उहाँले प्रतिनिधि सभामा। उहाँले चाहिँ होमस्टेको सुरु गर्ने चाहिँ एउटा कन्सेप्ट ल्याएर पहिलोपटक चाहिँ कोइरीहरू लगेर घरमा गएर पनि बसाएको गाउँ। तर संस्थागत रूपले चाहिँ तपाईँको सिडिओ कार्यालयमा ग्रामीण पर्यटन विकास समिति भनेर गठन गरेर संस्थागत रूपले होमस्टेको चाहिँ स्टार्ट भएको गाउँ लमजुङको घले गाउँ हो। मैले नै उनीहरूलाई प्रेरित गरेर चाहिँ घले गाउँ खोलेको। घले गाउँ पहिले पहिले कस्तो थियो, एकदमै माथि डाँडामा, बेसी चाहिँ तल खोला, मिदिम खोला भन्ने ठाउँ छ। गुरुङ भाषामा एउटा कुरा भनेको छु कि हामी चाहिँ के चलन थियो, ताँगाई रोर बासा, नेमी रोर बासा, ताँगाई रोर गासा भन्थ्यो क्या गुरुङ भाषामा। त्यो भनेको के थियो भने माथि डाँडा छ, त्यहाँ केही पनि छैन, खुरुखण्डी गाउँ छ, घर छ, त्यहाँ रुखपात के अरे जङ्गलहरू छ, चराले बास बस्ने ठाउँमा मान्छेको चाहिँ बास छ, तर माछाको बास बस्ने ठाउँमा मान्छेहरू चाहिँ घाँस खानुपर्छ भन्दाखेरि बिहानै 4 बजे के अरे गाउँबाट उठेर तल 2 घन्टाको बेसीमा चाहिँ झऱ्यो, जहाँ खोला छ त्यहाँ गएर चाहिँ बिहान चाहिँ बिहानै काम गरेर चाहिँ बिहानको खाना त्यहाँ खान्थ्यो उनीहरूले, दिउँसोको खाजा त्यहाँ खान्थ्यो उनीहरूले। माछाले बास बस्ने ठाउँमा घाँस, चराको बास हुने ठाउँमा घाँस, यस्तो दुःख पाउने ठाउँ, उब्जनी केही छैन, खालि लेकको निगालाको अलिअलि चाहिँ निगालाको चाहिँ भरमा लोभमा या चाहिँ के अरे चरणको चाहिँ लोभमा चाहिँ माथि गाउँमा बसेका थिए भन्ने गाउँ थियो त्यो गाउँ। मेरो गाउँबाट चाहिँ दिदीबहिनीहरू चाहिँ हाम्रो गाउँमा चाहिँ तिनीहरूले चाहिँ दिदीबहिनीहरूलाई माग्न आउँदाखेरि हामी दिँदैन थियौँ। हाम्रो बाहरूले भन्ने हुन्थ्यो, त्यो घले गाउँमा चाहिँ छोरी बेटीलाई दियो भने साह्रै दुःख पाउँछ, साह्रै दुःख छ, 12 महिना काम गर्नुपर्छ। अनि छोदो पैगो भन्छ गुरुङ भाषामा, घट्टामा पिनेको चाहिँ तपाईँको पिठोको चाहिँ ढेँडो मात्रै खानुपर्छ, अरू चिज केही चिज खान पाउँदैन। त्यस्तो गरिब ठाउँ हो त्यो घले गाउँ। आज घले गाउँ गुल्जार छ, संसारको सामु चिनिया छ, सबै घरको मान्छेको चाहिँ फेसबुकमा या चाहिँ केहीमा चाहिँ घाली गाउँ त्यहाँ देखिन्छ। रातो चाहिँ टिनले छाएको चाहिँ एउटा सुन्दर गाउँ छ। यता हेर्दाखेरि मनास्लु हिमाल छ, माथि हेर्दाखेरि अन्नपूर्ण हिमालको फेरि छ, वरिपरि सबै खोलाहरू बगिरहेका छन्, वन जङ्गल छ, सारा छ, यति रमाइलो गाउँ छ। कुनै जमानामा त्यो अभिशाप थियो जनताको लागि, अहिले त्यहाँको जनताको लागि त्यहाँको सुन्दर प्राकृतिक सुन्दरता वरदान साबित भएको छ। यो हामीले गरेर भएको, जनताले गरेर भएको, मान्छेले गरेर हुन्छ। त्यस कारण त्यस्तै सुन्दर गाउँ चाहिँ यो जिरी पनि हो। जिरीलाई त्यही ढङ्गले चाहिँ सुन्दर बनाउने काम छ। अब यहाँको चाहिँ मित्रबहादुर जिरीदेखि लिएर यहाँ सबै तपाईँहरूको चाहिँ काम हो, यहाँको नेताहरूको काम हो, यहाँको व्यवसायीहरूको काम हो, यहाँको बुद्धिजीवीहरूको काम हो, यहाँको जनप्रतिनिधिको काम हो। मैले त्यस्तो कुरा सुन्नुलाई त्यो कुरा चाहिँ भनेको। आज तपाईँ के अरे काशीको सिक्ले जानुहोस् त, मारामार छ, गाउँै चाहिँ सबै होटल हुन थाल्यो। एकदम लेखको गाउँ हो त्यो। पोखराबाट चाहिँ करिब करिब चाहिँ 40 किलोमिटर टाढा पर्छ त्यो। धम्पुस जानुहोस्, घान्द्रुक जानुहोस्, छमरोङ जानुहोस्, बन्दीपुर आउनुहोस्, यता केबल कार पनि बनिसक्यो, त्यहाँ ठुल्ठुलो होटल बनिसक्यो अहिले। त्यसको आसपासमा 10वटा भन्दा बढी होमस्टेहरू छ। माथि पुरानो चाहिँ बजार छ, त्यो बजारमा चाहिँ तपाईँको सहर चाहियो, सहरको वातावरण चाहिए पनि त्यहाँ बास छ, गाउँको वातावरण चाहिए पनि त्यहाँ बासै छ। सबै चाहिँ के अरे डाइभर्सिफाई गरेको छ त्यो पर्यटनको। त्यस कारणले चाहिँ होमस्टेमा बस्न पाउने, बस्न मन लाग्ने मान्छे पनि आउन सक्छ। सहरी वातावरणमा चाहिँ आधुनिक चाहिँ के अरे होटल रिसोर्टमा बस्ने ठाउँ पनि त्यहाँ छँदैछ। यति धेरै त्यसको चाहिँ त्यसले फड्को मारिरहेछ। त्यस्तै फड्को चाहिँ यो जिरीले पनि मार्न सक्छ। त्यसको लागि म चाहिँ त्यस्तै रूप चाहिँ